अहिले रातिको 10:30 भएको छ। यहाँ चाहिँ यो मकै जोगाउनको निम्ति यो आगो बालेर अनि यहाँ चाहिँ चौकीदारको रूपमा चाहिँ बस्नुभएको छ। दिउँसमा बाँदरको समस्या छ भने रातिमा फेरि यो बँदेलको समस्या छ। किसानले धेरै दुःख गरेर मकै बाली जोगाउनु पर्ने परिस्थिति छ। यो यहाँ चाहिँ तपाईँ यो बँदेलको लागि समूहमै हिँड्नु भएको छ। ए, अनि यसले केही डराउँछ भन्ने छ?
बाँदर चाहिँ पक्का डराउँछ, बँदेलको लागि यसै भन्नु डराउँछ।
अनि कति समय बस्नुहुन्छ तपाईँहरू यहाँ यसरी यो चोक चोकमा बस्नुहुन्छ?
हामी त 10 बजेबाट 3 पनि बज्छ, कहिले 4 पनि बज्छ, कहिले उज्यालो पनि हुन्छ।
ए, यो बँदेल हेर्नको लागि?
बाँदर हेर्नको लागि हामी 5-7 जना 8-10 जना बारीमा आगो बालेर बस्ने, बाँदरले हेर्ने, पड्काउने गर्छौँ रातिमा।
खानु नपिउनु एकखेर पनि।
उज्यालो भएपछि बाँदरमा सुरु हुन्छ।
उज्यालो भएपछि बाँदरमा, राति बँदेललाई हेर्ने भने उज्यालो भएपछि फेरि बाँदरलाई सुरु हुन्छ हाम्रो। कृषकहरूलाई गरेर पनि खानु छैन।
ए, यो चाहिँ बाँदरले भ्याइदिन्छ कि भन्ने दिउँसमा डर, रातिमा बँदेलको डर।
दिउँसोमा त बरु देखिन्छ त आएको यत्नै छ भन्ने थाहा हुन्छ, त्यसलाई लखटिन्छ। त रातिको भयो समस्या, सबभन्दा ठुलो समस्या रातिको भयो।
को भयो रातिमा।
देखिन्न, नदेखेपछि कति बेला आउँछ के गर्छ भन्ने समस्या रातिको भयो।